नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। संयुक्त राष्ट्रसंघीय महासभाको 79औं सत्रमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली पर्सि 4 गते अमेरिकाको न्युयोर्क जाँदैछन्। ओलीले सुरुमा समिट अफ the future र त्यसपछि महासभाको जनरल डिबेट सत्रलाई सम्बोधन गर्ने कार्यतालिका छ। राष्ट्रसंघले पहिलो पटक आयोजना गर्न लागेको यो समिट अफ the फ्युचरमा सहभागी हुन ओलीसँगै नेपालका 3 युवा नेताहरू पनि जाँदैछन्। नेपाल सरकारसँगको सहकार्यमा काठमाडौँ स्थित युएनको आवासीय प्रतिनिधिको कार्यालयबाट छनौट गरेर नेपालका 3 युवा न्युयोर्क जान लागेका हुन्। उनीहरू हुन् काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल, डडेलधुराको परशुराम नगरपालिकाका मेयर भरत बडायर जोशी र एमालेका युवा नेता अब्दुस मिया। उनीहरूले समिट अफ the फ्युचरमा नेपाली युवाहरूको प्रतिनिधित्व गर्नेछन्। ओलीको नेतृत्वमा 22 सदस्यीय नेपाली प्रतिनिधि मण्डल न्युयोर्क जाँदैछ। यता समिट अफ the future अघि प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ताका लागि प्रयास जारी राखेका छन्। साइडलाइन भेटवार्ताका लागि कूटनीतिक च्यानल मार्फत कुराकानी भएको छ, तर भेट तय भइसकेको छैन। यद्यपि भारतीय प्रधानमन्त्री मोदीसँग ओलीको भेट अमेरिकी समयअनुसार 6 असोज साँझ 5:30, नेपाली समयअनुसार 7 असोज बिहान 3:15 बजेका लागि छलफल भइरहेको छ। नेपालले प्रस्ताव गरेको यो समयका लागि भारतीय पक्षबाट सकारात्मक जवाफ आए पनि तय हुन बाँकी छ। परराष्ट्र मन्त्रालयले यसको प्रतीक्षामा रहेको जनाएको छ। मोदी न्युयोर्कमा एक दिन मात्रै बस्ने कार्यक्रम छ। अमेरिकी समयअनुसार 6 असोजमा बस्ने भएकाले त्यही दिन उनीसँग भेटका लागि अनुकूल हुन सक्ने जानकारी भारतीय पक्षले नेपाललाई जानकारी दिएको थियो। त्यहाँको समयअनुसार 7 असोजमा ओली र मोदी दुवैले संयुक्त राष्ट्रसंघद्वारा आयोजित समिट अफ the फ्युचरमा सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि मोदी क्वाड मुलुक भारत, अमेरिका, अस्ट्रेलिया र जापानको सम्मेलनमा सहभागी हुनेछन्। मोदी महासभालाई सम्बोधन गर्न आउने छैनन्। महासभालाई भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले सम्बोधन गर्ने कार्यक्रम छ। यता ओलीले पनि न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालय तथा बोस्टन स्थित हार्वर्ड विश्वविद्यालयमा प्राज्ञिक क्षेत्रलाई सम्बोधन गर्ने कार्यक्रम छ। उनले अमेरिकी समयअनुसार 26 सेप्टेम्बर 10 असोजमा महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। उनी भोलिपल्ट स्वदेश फर्किनेछन्। नेपालले उक्त अवसरमा घरेलु, क्षेत्रीय, अन्तर्राष्ट्रिय परिवेशको सम्बन्धमा आफ्नो धारणा राख्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले न्युयोर्क भ्रमणबारे सोमबार प्रतिनिधि सभालाई पनि जानकारी दिएका छन्। उनले नेपालको संविधान, पञ्चशीलमा आधारित विदेश नीति, जलवायु परिवर्तन, हिमालका मुद्दा विश्व मञ्चमा राख्ने बताएका छन्। लोकतन्त्रप्रति विश्वमाझ प्रतिबद्धता दोहोर्याउने र छिमेकीसँगको सम्बन्धबारे पनि नेपालको मान्यता स्पष्ट पार्ने प्रधानमन्त्रीको भनाइ छ। नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र र जाली छिमेकी होइन। उनले भने असल छिमेकीको रूपमा छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। राष्ट्रसंघको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्त र आन्तरिक मामिलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति रहेको उनले दोहोऱ्याए। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसंघमा राख्नेछौँ। ओलीले भने यसपटक सामान्य सम्बोधन गर्ने जस्तो विषय मात्रै होइन, विभिन्न विषयमा केन्द्रित भएर राष्ट्रसंघको महासभाले नै छलफलको आयोजनाहरू गरेको छ। फ्युचर समिटमा हिमाल र समुद्रको पारिस्थितिक प्रणालीबारे नेपालको दृष्टिकोण राख्ने पनि ओलीले बताए। उनले नेपालको शिर ढल्ने गरी तलमाथि नगर्ने पनि बताए। म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिन ओलीले भनेका छन्। भदौ 25मा उद्घाटन भएको महासभामा नेपालसहित युएनका सदस्य मुलुकहरूले महासभाको उच्च स्तरीय छलफलमा आफ्नो धारणा राख्नेछन्। 18 दिनसम्म चल्ने महासभा असोज 12 सम्म चल्नेछ। यसपटक महासभाका अध्यक्षका रूपमा क्यामरुनका पूर्व प्रधानमन्त्री फिलेमोन याङ छन्। अफ्रिकाका अनुभवी राजनीतिज्ञ याङले नै महासभालाई सञ्चालन गरिरहेका छन्। महासभाको उद्घाटन भदौ 25मा भए पनि उच्चस्तरीय छलफल भने असोज 8 देखि 5 दिनसम्म चल्नेछ। उच्चस्तरीय छलफलमा महासचिव गुटेरेसले फेरि एकपटक सम्बोधन गर्नेछन्। महासभामा 193 मुलुक तथा 2 पर्यवेक्षक मुलुकहरू होलिसी, भ्याटिकन सिटी र प्यालेस्टाइन छन्। तर 79औं महासभामा इतिहासमै पहिलो पटक प्यालेस्टाइनको पनि अन्य 193 देशकै सदस्यको हैसियतमा सिट प्लानिङमा बस्न पाउने र विभिन्न तहमा संशोधन समेत हाल्न पाउनेछ। सन् 2024 को मे 10मा भएको राष्ट्रसंघको आपतकालीन विशेष सत्रले प्यालेस्टाइनलाई उक्त अधिकार दिएको हो, तर प्यालेस्टाइनले सदस्यको हैसियत भने पाएको होइन।
अमेरिकामा महासभा चलिरहँदा पछिल्लो समय युएन निष्क्रिय झैं देखिन थालेको छ। यसो हुनुमा सबैभन्दा ठूलो समस्या सुरक्षा परिषदका भिटो पावर प्रयोग गर्ने 5 देशहरू हुन्। अमेरिका, बेलायत, चीन, रुस र फ्रान्स सुरक्षा परिषदका स्थायी सदस्य हुन्। विश्वका कुनै पनि एजेन्डा यीमध्ये एक मुलुकले नमानेमा त्यो प्रस्ताव अघि बढ्न सक्दैन। अहिले रुस, युक्रेन, इजरायल, प्यालेस्टाइन युद्ध पनि यही सुरक्षा परिषदको बन्धक बनेको छ। अर्कोतर्फ महासचिवको भूमिका एउटा प्रशासकका रूपमा मात्र सीमित हुन पुगेको छ। ठूला र बलिया मुलुकहरूले युएनमा आएर गर्नुपर्ने बहुपक्षीय कूटनीतिलाई आफ्नो क्षेत्रीय र निकट मित्रहरूसँग बसेर गर्न थालेका छन्। उनीहरूले युएनलाई बाइपास गर्न पनि थालेको देखिन्छ। उदाहरणका लागि BRICS, Shanghai Cooperation, Quad, AUKUS, G20, G7 लगायतका बहुपक्षीय फोरमहरूमा सदस्य मुलुकहरू युएनमा भन्दा बढी सक्रिय हुन थालेका छन्। साथै अफ्रिकी महादेशले हालसम्म सुरक्षा परिषदको स्थायी सदस्य नपाएको आवाज पनि उठाउँदै आएको छ। विगत 2 दशकभन्दा बढी समयदेखि सुरक्षा परिषदको पुनः संरचना हुनुपर्ने कुरा पनि उठ्दै आएको छ। अफ्रिकी महादेश, भारत र ल्याटिन अमेरिकी देशहरूले पनि परिषदको स्थायी सदस्य माग गरिरहेका छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।